हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू, सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम धेरै आशा गरेको छु। हामी पनि एकदमै आरामै छौँ है। आज हामीले भोलि मकै भाँच्न लागेको छौँ। आज भोलि मकै भाँच्ने धमाधम काम चलिराखेको छ। पानी दिनो पानी परिरहेको छ, त्यही भएर सरासर मकै भाँच्न दिएको छैन। मकै पाकेको छ, हेर्नुहोस् पुरै सबै मकै पाकिसकेको छ। आज म पत्थर दिदीको भात दिन आएको छु। हाम्रो अझै छ, भोलितिर भाँच्छौँ होला हाम्रो नि, भोलि त सिद्धिन्छ होला। तलबाट दिदीहरू आइराख्नु भएको हो मकै बोकेरै।
डोका बोकेर
यहाँ दिदीको हो,
म भन्दा तिम्रो डोकै नभएर त्यस्तै डोका ल्याएर
दिदीहरू मकै बोकेर घर जाँदै हुनुहुन्छ। म फेरि भाँच्न जानु लागेको हो।
जान लागेको नै डोकाले जिताएको त्यही हो।
हाम्रो दिदी हो, जेठानी दिदी है, बच्चा
जेठानी दिदी हो अनि मग बोक मासेको डोका
मकबुङमा। यहाँ माथि फुलेको के हो दिदी हो?
यो
कोपिना यति धेरै फुलेको छ, दसैँमा बल हान्ने
बल हान्ने फेरि आउनला दसैँ कोपिनाको बल हान्छ
दशमी। यहाँनिर पाठाउ छ, चारेर पुरै
यो पनि बिक्रीमा छ, बिक्री छ भने कि
बिक्री माऱ्यो यो छैन होला। फेरि मान्छे आउला नि त खोज्न फेरि बर्बाद होला।
गाह्रो छैन।
आइपुगेर मकै खनाइसक्नुभयो दिदीहरूले।
भात पनि खानुहुन्छ
अब भात पनि खानुहुन्छ अरे, भात नखाएर भात लाग्नु भएको, पानी आज भोलि दिउँसोमा आउँछ।
हाम्रो डोका फेरि यस्तो छ, ढोका फेरि डोका छिर्दैन।
मकै बोकेर घर जाँदैछु। यो लास्ट खेप है, अब सिद्धिएको। अब अहिले त घाम लागेर राम्रो गरेको छ। के गर्ने, गाउँले जिन्दगी यस्तै हो। हेर्नुहोस्, घाँस दाउरा अनि मकै खेतीपाती गर्ने त्यही नै हो गाउँघरमा काम गर्ने, किसानी काम गर्ने। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। घर आइपुगेको छु। यसमा त राम्रो काम गरेर
यस्तो घाम त।
बुढीले मकै खाइराख्नु भएको छ। मेरो मकै छ, अब सकिसक्यो आज भाँचेर। त्यहाँनिर छोराहरू फालेको पारी पोख्छ, चिसो भएर बाहिर आँगनमा सुत्दैछन्।
गर्दै हुनुहुन्छ। एउटा भैँसी हामीले बेचिसक्यौँ है, एउटा छ यहाँनिर बाख्राहरू छ, गोरु यही महिना यो भैँसीले दुईवटा थियो सँगै ब्याउनु थियो, अनि एउटा भैँसी त बेचिसक्यौँ, अब एउटा मात्रै छ घरै पाल्ने। यो गोरुहरू बाख्राहरू छ, खसी माथितिर छ, दुईवटा खसी। आज पनि मकै भाँच्न जान लागेको छु। हिजो पनि भाँचेको, आज पनि भाँच्न लागेको छु। यहाँनिरको सबै भाँचिसक्यौँ, अब तल छ, अलिकति छ, धेरै छैन भाँच्न। आज हुन्छ भाँचेर। पानीले सरासर मकै भाँच्नै दिएको छैन। अहिले त घाम लागेको छ, डेली दिनौँ पानी परिराखेको छ कि यहाँनिर त। यहाँनिर नि भाँचिसकेको छन्। अब तल एउटा बारी छ, अन्त जताततै भइसक्यौँ मकै भाँचेर। आज लास्टै हो मकै भाँच्ने। अहिले त यति धेरै राम्रो घाम लागेको छ, अघि नै पानी पर्यो, अहिले त घाम लागेको छ। त्यहाँनिर पिनालु अनि अद्दा छ, रोपेको छौँ हामीले त्यहाँनिर। मकैहरू सबै सुत्या छ, बिउले गर्दा सबै मकै ढालिएको छ। यहाँनिर केरा रोपेको छौँ है। यहाँनिर सानो बुटो छ, यो बोटो हो फर्साको बोटो हो है। हामीले भोलिपर्सि हिउँदमा घाँस काटेर गोरु भैँसी अनि बाख्रालाई खसीहरूलाई खानिदिन्छौँ हामीले यो काटेर। आज भोलि काट्दैनौँ हामीले। बारीमा पनि घाँस आछ, कता कति हर्रो मकै पनि छ है, कता कति छ, धेरै त छैन। यहाँनिर भाँच्नु भएको हाम्रो अब लास्ट बारी यहाँनिरको हो। अन्त त सक्यौँ हामीले। पानीले गर्दा सरासर मकै भाँच्न दिएको छैन। फेरि अँध्यारो भएको छ, फेरि फेरि पानी पर्छ। हामीले यसरी भाँच्दै अनि डोकामा राख्दै गर्छौँ। यस्तै ढलेको छ, ढलेको त पुरै कुहिएको छ, कोही कोही उम्रेको छ, पानी परिराखेको छ अनि कुहिएको छ मकै धेरै जस्तो।
बोडी पनि बुटा मरिसक्यो, अब बोडी पनि अब फल्नै छोडेको, पहिला त फलेको थियो, अब बुटै मरिसक्यो। हेर्नुहोस् त पुरै कुहियाको मकैको हालत यस्तो छ। तल सानो सुर्काबारी हो यो, खासै ठुलो छैन है। मकैको भुवा साना छ, अन्त त ठुला छन् यहाँ सुर्काबारीमा, अलि हल्का सानो छ। यहाँनिर काँक्राको झाम छ, अझै फलेको त छैन, फुलेको भरि छ। मैले हजुरले पहिला देखाएको काँक्रा माथि ढालमा फलेको हो। यहाँनिरको काँक्रा फेरि बारीमा छ, यो बल्ल फुल्न लाग्यो, पहिलो फल्ने हो यो।